नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म केशव शर्मा। नेपाली माझ दशैंको लहर छाएको छ। दशैं सुरु भइसकेको छ। घटस्थापनासँगै सुरु हुने दशैं पर्वको उल्लास यति बेला नेपालीहरूको घर आँगनमा छाएको छ। किनमेलमा भिडभाड बढेको छ। खास गरी चाडबाडहरू नेपालीहरूले मिठो खाने र राम्रो लगाउने गरी मनाउने भएकै कारणले पनि बजारमा यति बेला भिडभाड देखिन्छ भने धेरै ठुला सहरहरूमा जम्मा हुने गरेका, त्यहाँ बस्ने गरेका नेपालीहरू आफ्नो थाथलो आफ्नो घर फर्कनेको भिडभाड पनि त्यत्तिकै देखिन्छ। नेपालीहरू घर फर्कन थालेका छन्। गाउँ गाउँमा मानिसहरूको बाक्लो उपस्थिति हुन थालेको छ। दशैंलाई उल्लासका साथ मनाउनका लागि उनीहरू आफ्नो थाथलो पुग्ने गरेका छन्। त्यसो त दशैंलाई राम्रो लाउने र मिठो खाने चाडका रूपमा समेत लिने गरिन्छ। दशैंको सांस्कृतिक आफ्नै महत्त्व छ। देवीले महिषासुरमाथिको विजय गरेको असत्यमाथि सत्यको विजयका उत्सवका रूपमा पनि मनाउने गरिन्छ। दशैंलाई हर्षोल्लासका साथ मनाउन आफ्ना थाथोलामा फर्किरहेका मानिसहरूले तडक भडक भन्दा पनि सामान्य रूपमा पारिवारिक मिलन र मान्यजनहरूबाट आशीर्वाद ग्रहण गर्ने गरी मनाउनु पर्नेमा संस्कृतिविदहरू समेतले जोड दिने गरेका छन्। यसै गरी मनाउन हामी समेत आग्रह गर्ने गर्दछौँ। दशैं सुरु भइसकेको छ। घटस्थापना सुरु भएसँगै सुरु हुने दशैं 10 दिनसम्म मनाउने गरिन्छ। 10 दिनसम्म मनाउने भएकाले यसलाई दशैं पनि भन्ने गरिएको हो। खास गरी विजया दशमीलाई विशेष महत्त्वका साथ लिने गरिन्छ। मान्यजनहरूबाट, आफन्त मान्यजनहरूबाट टीका प्रसाद ग्रहण गर्ने चलन रहिआएको छ। यसलाई कसरी मनाउनुपर्छ, यसको सांस्कृतिक महत्त्व के छ, संस्कृतिविद माधव भट्टराई के भन्नुहुन्छ, हेरौँ उहाँको भनाइ।
टाढा टाढा गएका हाम्रा इष्टमित्र आफन्तहरू पनि दसैँमा आउँछन्। त्यसपछि हामी 9 दिनसम्म भगवती माता दुर्गाको पूजा गरेर त्यसको प्रसाद लगाउँछौँ मान्यजनहरूबाट। त्यसले हामीलाई एउटा ऊर्जा दिन्छ र एउटा आनन्द प्रदान गर्दछ। त्यसो भएको हुनाले यसो धार्मिक हिसाबले, आध्यात्मिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले, मनोरञ्जनकै हिसाबले पनि यो पर्व अत्यन्त उपलब्धिपूर्ण रहँदै आएको छ। यसलाई हामी बडो श्रद्धासित मान्दछौँ। वास्तवमा यो समग्र नेपालीहरूले श्रद्धासित मनाउने, आस्थासित मनाउने पर्व हो।
यो चाहिँ दशैंमा टिका लगाइन्छ नि, यो टिकाको महत्व चाहिँ के छ?
टिका भनेको भगवती माताको प्रसाद हो, हैन? जो हामी दसैँ घरमा अथवा पूजा कोठामा घटस्थापना गरेर जमरा राख्छौँ। 9 दिनसम्म नवदुर्गाको पूजा हुन्छ, हैन? प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी भने पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी गर्दै गर्दै हामी नवदुर्गाको 9 दिनसम्म पूजा गर्छौँ। अब त्यसका विधि पनि छन्, अथवा हाम्रो जे हैसियत छ, जे हाम्रो अवस्था छ, त्यो अनुसार हामी पूजा गर्छौँ र मातालाई प्रसन्न पार्छौँ। उता जमरा राखेको हुन्छ, त्यहाँ पाठ गरिएको हुन्छ, पढिएको हुन्छ, जप गरिएको हुन्छ। त्यो सबै त्यो 9 दिनसम्मको जुन माताको जुन आराधना गरेको र प्रसाद हो, त्यो चाहिँ दशौँ दिन अर्थात् दशमीको टिकाको दिन देवीलाई विसर्जन गरेपछि हामी गुरुजनहरूबाट, मान्यजनहरूबाट हामी विशेष आशीर्वादका मन्त्रसहित हामी त्यसलाई ग्रहण गर्दछौँ। त्यसो भएको हुनाले यो टिका भनेर भनेको फेरि हाम्रो अन्त जस्तो सामान्य टिका होइन। यहाँ चाहिँ चामलको टिका दहीमा मुछ्नुपर्छ, रङ राख्नुपर्छ। त्यसमा हामी अधिकांश नेपालीहरू रातो रङ, अब केही कुनै सम्प्रदायमा, कुनै क्षेत्रमा, कुनै जाति विशेषमा अरू रङको साथ जस्तो सेतो पनि टिका लाउने चलन छ, तर धेरैजसो नेपालीहरू रातो रङ हालेर त्यो टिका लाउँछन्। अब यो टिका भनेर भनेपछि के भनेर भने एउटा माताको प्रसाद पनि हो र किन हामी चाहिँ दही पनि हामीलाई चाहियो, हामीलाई चामल पनि चाहियो, हामीलाई जमरा पनि चाहियो, होइन? त्यहाँ हामीलाई रङ किन भनेदेखि हाम्रो यो कृषिसँग पनि सम्बन्ध, हाम्रो समाजसँग पनि हाम्रा पर्व जोडिएका छन्। किन हाम्रो समाजमा गाई पाल्छौँ, भैँसी पाल्छौँ, त्यस कारण हामी दही हाल्छौँ। हामी खेतीपाती गर्छौँ, धान रोप्छौँ, चामल बनाउँछौँ, त्यस कारण चामलको टिका लगाउँछौँ, होइन? रातो रङ किन हाल्छौँ भने हामी शक्ति चाहन्छौँ, ऊर्जा चाहन्छौँ, प्रगति चाहन्छौँ, त्यस कारण हामी रातो रङको प्रयोग गर्छौँ र देवीलाई मनपर्ने रङको रातो हो। देवीलाई हामी चढाउँदा पनि रक्तपुष्पम अर्पयामी, रातै फुल चढाउँछौँ, रातै वस्त्र चढाउँछौँ, रातोमा उहाँ प्रसन्न हुनुहुन्छ, त्यस कारणले हामी रातै रङ राखेर लगाउँछौँ। त्यसो भएको हुनाले यसको हाम्रो समाजसँग पनि यसको अर्थ आबद्ध भएको जोडिएको छ। त्यस कारणले अब टिका, अब यो चाहिँ बडा दशैँको टिका, अर्को टिका भाइ टिका हुन्छ, त्यो चाहिँ तिहारको बेलाको त्यो अर्को टिका हो। र बडा दशैँको टिकाको चाहिँ ठुलो महत्त्व छ भनौँ न। एउटा हाम्रो यसले इतिहास देखाउने र धेरै दिनसम्मको पूजाको प्रसादको रूपमा हामी यसलाई ग्रहण गर्छौँ।
टिका लाउँदाखेरि चाहिँ खास कतातिर फर्केर बस्ने, लाउने मान्छे, लगाइदिने मान्छे कता फर्किने, यो कस्तो नियमहरू केही छ कि के छ?
होइन, यस्तो छ, अब के भने जुनै पनि काम गर्दाखेरि अथवा कुनै पनि यो एउटा महत्त्वपूर्ण भयो यो कार्यक्रम, टिका लगाउने कार्यक्रम महत्त्वपूर्ण कार्यक्रममा के हुन्छ भने हामी हाम्रो समाज यस्तो चाहिँ यो धर्म संस्कृति सभ्यतासँग जोडिएको छ, चन्द्रमा र सूर्यको अवस्था हेर्छौँ। जस्तो चन्द्रमालाई अगाडि पारेर लाउने सकेसम्म, अब त्यो दिन चन्द्रमा कता छन्, हाम्रो यो पात्रोमा हुन्छ क्या, पात्रोमा यो लेखिदिया हुन्छ आज यो चन्द्रमा छन्। अब चन्द्रमा चाहिँ वृष राशिमा छन् भनेदेखि हामीले पूर्व फर्कने अथवा चन्द्रमालाई दायाँ बनाउने, चन्द्रमालाई अगाडि या चन्द्रमालाई दायाँ बनाउने, त्यसो गरी लगाउँदाखेरि के हुन्छ भने त्यसै पनि टिका लाउँदाखेरि चाहिँ हामीलाई एउटा शान्ति मिल्छ, शक्ति मिल्छ भनेर भने झन् चन्द्रमालाई सम्मुख पार्दाखेरि अथवा चन्द्रमालाई दायाँ पार्दाखेरि के हुन्छ भने हामीलाई बढी त्यसबाट लाभ मिल्छ अथवा हामीलाई बढी त्यो चाहिँ सिद्धि प्राप्त हुन्छ भन्ने विश्वास छ। र हामी त्यो अब धेरै मानिसहरूले सकभर त्यो पूर्व पश्चिम पनि जुराएर त्यो मिलाएर लगाउने चलन हाम्रो छ।
जस्तो यो जमराको महत्व चाहिँ के छ थोरै बताए।
जमरा त झन् अब जमरा भनेर भनेको के हो भने यव, यव भनेको संस्कृतमा यव भनेको जौ नेपालीमा होइन, त्यो यवाङ्कुर हो। जमरा भनेको यवको अङ्कुर, जौको अङ्कुर, जौ चाहिँ टुसाएर अङ्कुरित भएर त्यो बढ्छ, त्यसलाई होइन यवाङ्कुर अर्थात् नेपालीमा जमरा भन्छ। हुन त त्यो जमरामा के हुन्छ भने जौ मात्र राखिँदैन, अरू अरू विभिन्न आफ्नो परम्पराहरू छ, कसैले गहुँ पनि हाल्छन्, कसैले मकै पनि हालिदिन्छन्। तर जे जस्तो टुसाएको जुन छ नि बिउहरू, त्यो के हुन्छ भने त्यो त्यसै पनि लाभकारी गुणकारी छ, त्यो फालो माने स्वास्थ्यको लागि पनि असाध्यै उपयोगी छ त्यो, त्यसले असाध्य रोगहरू पनि निको पार्छ। अब अहिले त जमराको रस जुस खाने चलन पनि यहाँ नेपालमा पनि चलिरहेको छ ठाउँ ठाउँमा। किनभने त्यसलाई के भनेको छ भने 12 वर्षसम्म जमराको रस खायो अथवा चाहिँ त्यो गेडागुडीको टुसा अङ्कुरित भएको खायो भनेर भनेदेखि ठुल्ठुला रोग र अब कसैले सन्तान नै हुन नसक्ने कसैको शारीरिक अवस्था छ भने पनि 12 वर्ष चाहिँ खाइसकेपछि त्यो सन्तान हुन्छ भने एउटा लेखिएको पनि छ, त्यो मान्छेले धेरै प्रयोग पनि गरेका छन्। त्यस कारण अब त्यसै हुँदै हो। त्यसमाथि देवीको यो पूजामा चढाएर प्रसाद बनाएको र देवीलाई मनपर्ने फेरि असाध्यै, यद्यपि सबै देवी देवतालाई के हुन्छ जौ तिल सबैलाई मनपर्छ, त्यसमा देवीलाई चाहिँ त्यो जौ चढायो भने जौबाट भएको जमरा चढायो भनेदेखि देवी प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ दुर्गा माता। त्यसो हुनाले पनि मान्छेले होइन त्यो जमराको प्रयोग गर्छन्। हाम्रो एउटा यो चाहिँ हाम्रो संस्कृतिसँग, धर्मसँग र एउटा हाम्रो आयुर्वेदको हिसाबले पनि विज्ञानसँग होइन, आयुर्विज्ञान अथवा स्वास्थ्यसँग पनि सम्बन्धित भएको हुनाले त्यो 9-9 दिनसम्म पूजा गरेर अभिमन्त्रित गरेको त्यो एउटा त्यसैलाई एउटा ऊर्जाशील बनाएको त्यो जमरालाई प्रसादको रूपमा होइन मन्त्रसहित अथवा आशीर्वादसहित लगाउने हाम्रो परम्परा हो।
जस्तो दसैँ चाहिँ हामीले एकै दिन मान्छौँ, नवदुर्गा सबै दसैँ एकै दिन हुन्छ, तर पनि टिकामा चाहिँ विविधता पाइन्छ के होइन? अघि नै तपाईँले पनि भनिसक्नुभयो, कतिपयले रातो, हामी जस्तो प्रायः जस्तो रातो टिका लाउँछौँ भने कतिपय जनजाति गुरुङहरू लगायतले चाहिँ सेतो टिका लाउने प्रचलन छ राई लिम्बूहरूले।
हजुर, खास गरी हाम्रो यो राई लिम्बूहरूमा कतिपय त्यस्तो छ
कि यो चाहिँ खास के होला, यसको महत्त्व चाहिँ भिन्न भिन्नै छ कि खास के हो बताइदिनु न।
होइन। अब यो के हुन्छ भने हाम्रो एउटा कुरा किताबमा लेखिया हुन्छ, एउटा कुरा के भने परम्परामा गाँसिरहेको हुन्छ। अब उहाँहरूको अब त्यो लामो परम्परा होला भन्ने म ठान्दछु, किनभने म पनि त्यही माझ किराँतमा जन्मेको, त्यहाँ रातो लाउने पनि हुनुहुन्छ, सेतो टिका लाउने पनि हामी पाउँछौँ। अब जसले सेतो रातो लाउनु त हामी सबै एउटै घुलमिल भयो, एउटै समाज भयो, हामी लाउँछ। अब सेतो किन लाउनुहुन्छ भनेर भन्दाखेरि उहाँको पुर्खाहरू कुनै अब कति पुस्ता अगाडि कसैले अब रातोबाट कुनै किसिमको उहाँलाई चाहिँ अनिष्ट भएको अनुभव भयो होला, अथवा चाहिँ रातो लाउँदाखेरि लाभ नभएर सेतो लाउँदाखेरि चाहिँ उहाँलाई फाइदा भएको अनुभव भयो होला, त्यो प्रचलन भयो। त्यसैले यो एउटा परम्परा बसेको हुनाले कतिपय ठाउँमा हामीले निर्णय गर्दा के गर्नुपर्छ भने शास्त्रमा लेखेको कुरा भन्दा पनि कुनै कुनै बेला परम्परा बलियो हुन्छ र परम्पराको आधारमा पनि निर्णय गर्नुपर्ने हाम्रो परिस्थिति छ। अब उहाँहरूको चाहिँ पहिलेदेखि त्यो कुल परम्परा माने धर्मको निर्णय के हुन्छ, एउटा शास्त्रमा भनेअनुसार हुन्छ, त्यसका केही आधारहरू छन्। अर्को के हुन्छ भने देशको अब परम्परा अनुसार हुन्छ, देशाचार, एउटा कुलको परम्परा छ कुलाचार, होइन, यी सबलाई हेरेर त हुन्छ। अब उहाँको कुलको कुलाचार हो त्यो, उहाँहरूको आफ्नो सम्प्रदायमा सेतो लाउने होला, त्यसमा लाउने, त्यस हामीले यसलाई अन्यथा मान्नै पर्दैन। उहाँहरूले किन दसैँ पनि मान्नुभयो, आफ्नो किसिमले मान्नुभयो, होइन, कसैले बलि दिएर मान्लान्, कसैले होइन फल चढाएर मान्लान्, कसैले पुरै निराहार बस्ने होइन एक छाक मात्रै खालान्, कसैले दुवै छाक पनि खालान्, होइन। अब त्यो आफ्नो आफ्नो पद्धति, आफ्नो प्रक्रिया, आफ्नो आफ्नो प्रचलन, आफ्नो आफ्नो विश्वास, त्यही अनुसार चाडपर्वहरू।
जस्तो विदेशकै कुरा आइहाल्यो, यसपालि चाहिँ विदेशमा टीका लाउने र नेपालमा टीका लाउनेमा अलिकन समयको अन्तर देखिएको छ, एक दिनकै अन्तर देखिएको छ। त्यस्तो निर्णय चाहिँ पञ्चाङ्ग समितिहरूले होइन निकाल्नु भएको छ, तपाईँहरू लगायतले। किन यस्तो होला यो चाहिँ?
अब विदेशमा भन्दाखेरि अब हामी कहाँ जुन पञ्चाङ्ग भन्छ त्यो कसको भन्छ भने नेपाल सरकारले नै समिति गठन गरेको छ, पञ्चाङ्ग निर्णायक समिति। पञ्चाङ्ग निर्णायक समितिले नेपालको लागि क्यालेन्डर पात्रो बनाउँछ, स्वीकृति दिन्छ या बनाउँछ, त्यसलाई मान्यता दिन्छ, त्यो लागू हुन्छ नेपालमा। अब नेपालभन्दा टाढाका देशमा त के हुन्छ भने त्यहाँको त तिथिमिति फरक हुने भयो नि त, होइन। कति ठाउँमा घडीपला फरक पर्ला अथवा केही घन्टा फरक होला, कति ठाउँमा जस्तो अमेरिकाको कुरा गर्ने भन्दा दिनै फरक पर्यो। अब कति टाढा छ अमेरिका, अब त्यहाँ चाहिँ के भने अमेरिकाको लागि त नेपालको पात्रो होइन नि, नेपालको पात्रो त नेपालको लागि, नेपालमा बसेर मनाउनेको लागि त्यो हो। अब अमेरिकाको लागि पात्रो बनाउन, अमेरिकाको लागि तिथिमिति निर्धारण गर्न त त्यहीँको सूर्योदय, त्यहीँको अक्षांश प्रयोग गरेर हामीले पात्रो बनाउनु पर्छ र त्यसबाट जुन निस्कन्छ त्यसलाई मान्नुपर्छ। त्यसो गर्दा के भयो त भन्दाखेरि अहिलेको साल कहिलेकाहीँ एकै दिन पनि पर्न सक्छ, किन घडीपला लामो दुई दिन त्यस्तो छ भने एकै दिन पर्ला। अब जस्तो अब टिकाको दिन अहिले एक दिन पहिले पर्यो अमेरिकामा, कसरी पर्यो भन्दाखेरि तिथिको आधारमा हाम्रा पर्व पर्छन् हुन्छन्, पर्वको निर्णय के हुन्छ तिथिको आधारमा छन्, होइन। आश्विन शुक्ल पक्षको दसैँ भएपछि टिका लगाइन्छ। अब अमेरिकामा चाहिँ त्यो के पर्यो भने यहाँको नवमी उहाँको दशमी सिद्धियो, दशमी यहाँ दशमी पर्दाखेरि उहाँ त बिहान 4 बज्दा नबज्दा दशमी तिथि नै सिद्धियो र यहाँको दशमी पर्दाखेरि त उहाँ एकादशी लाग्यो। अब एकादशीको दिन त दसैँको टिका भनेर लाउने कुरा आएन। त्यसो भएको हुनाले यस पटकलाई अब त्यो फेरि हरेक सालको लागि गणना गर्नु सधैँ अगाडि नै पर्छ भन्ने होइन, उसै दिन पनि पर्न सक्छ, केही घन्टा त फरक पर्छ नै, तर उसै दिन चाहिँ पर्न सक्छ। अहिलेको साल चाहिँ के भने एक दिन अगाडि पर्यो।
दशैं त्यसै पनि मनोरञ्जनात्मक चाड हो। त्यसो त धानका बाला झुलिरहेका र आकाश समेत खुल्ने भएकाले दशैंको अझ विशेष महत्व छ। यति बेला अझ उमङ्गको क्षण हुन्छ। यद्यपि यसपालि भने आकाश खुल्न सकेको छैन, जसले दशैंलाई केही असर गर्ने हो कि भन्ने देखिएको छ। यद्यपि केही समयपछि मौसम खुल्नेछ र दशैं मनाउन सहज हुनेछ भन्ने अपेक्षा गरिएको छ। दशैं नेपालीहरूको महान चाड भए पनि यसपालि पञ्चाङ्ग निर्णायक समितिले भने विश्वका विभिन्न देशहरू जहाँ नेपालीको प्रमुख वासस्थान रहेको छ, नेपालीहरू बस्ने गर्छन्, ती ठाउँहरूको समेत टीकाको साइत सार्वजनिक गरेको छ। पश्चिमा चाडबाडहरूले नेपाली चाडबाडलाई निल्दै गइरहेको, नेपाली चाडबाडहरूमाथि असर गर्ने गरेको भनिरहेका समयमा नेपालीहरूको चाड दशैं पनि विश्वव्यापी बन्दै गइरहेको छ। नेपालीहरू विश्वमा छरिएर जहाँ तहीँ बसिरहेका कारण पनि यसले विश्वव्यापी मान्यता ग्रहण गर्न थालेको हो। त्यहाँ बस्ने नेपालीहरूले मनाइरहँदा, त्यहाँ बस्ने नेपालीहरूले उक्त चाडलाई हर्षोल्लासका साथ मनाइरहँदा अन्य मानिसहरूले समेत त्यसलाई ग्रहण गर्न थालेका छन्। त्यसैले पञ्चाङ्ग निर्णायक समितिले समेत नेपालीहरूको मुख्य बसोबास रहने विश्वका विभिन्न सहरहरूमा समेत साइत निकालेको छ। यसरी साइत निकाल्दै गर्दा नेपालको र त्यहाँको समय एक दिनको समेत फरक पर्न गएको छ। नेपालीहरूले खास गरी यसलाई राम्रो लगाउने र मिठो खाने चाडबाडका रूपमा, आफन्तहरूको भेटघाटका रूपमा र ठुला बडाहरूको सम्मान आशीर्वाद ग्रहण गर्ने रूपमा समेत यो चाडबाडलाई लिने गरेका छन्। आम मानिसहरूले यसलाई तडक बडक रहित दशैं मनाउनका लागि के गर्नुपर्छ, दशैं कसरी मनाइनुपर्छ, के भन्नुहुन्छ सर्वसाधारण, हेरौँ उहाँहरूको भनाइ।
अहिले
दशैँको महत्त्वलाई चाहिँ कसरी लिनुहुन्छ?
दसैँ सामान्यत मुख्य कुरा भनेको दसैँ चाहिँ अब भेटघाट हो होइन, भेटघाट हो, आफन्तजनसँग भेटघाट गर्ने एउटा अवसर हो। र वर्ष दिनमा कम्तीमा आफ्नो नाता सम्बन्ध आफन्तहरूलाई चाहिँ भेटेर अनि खुसियाली मनाइन्छ, खाने बस्ने रमाइलो गर्ने, आफन्तजनसँग चाहिँ भलाकुसारी गर्ने काम चाहिँ विशेष गरेर दसैँमा गरिन्छ। अनि के हुन्छ भने अब वर्षभरि काम गरेर थकित भएको अब के हुन्छ नि मनमा चाहिँ एकदम यस्तो भिडभाडमा बसेर चाहिँ तनाव भइराखेको बेला घर जाँदाखेरि पहिलेका साथीहरू भेटिने, रमाइलो हुने, पहिलेका कुराहरू पुनः स्मरण गर्न पाइने त्यस्तो अवस्था हुन्छ। त्यो हुँदा दसैँ धार्मिक दृष्टिले मात्रै होइन, यो चाहिँ के भने सामाजिक दृष्टिले पनि महत्त्वपूर्ण जस्तो लाग्छ मलाई चाहिँ।
यो जस्तो दसैँ मनाउने प्रचलन चाहिँ पहिले पहिले र अहिलेमा चाहिँ के फरक पाउनुहुन्छ?
पहिले र अहिलेमा धेरै कुरा फरक छन्। पहिले अब सानो हुँदा जिम्मेवारी कम थियो, अहिले अब जिम्मेवारी अलिक बढी छ। पहिले अहिलेको तुलनामा धेरै रमाइलो हुन्थ्यो, खर्चको चाँजो पाँचो आफूले मिलाउनु पर्ने थिएन र पहिले धेरै रमाइलो हुन्थ्यो। अहिले चाहिँ खर्चको चाँजो पाँचो अब आफ्नो परिवार, त्यहाँदेखि आमा बुबा सबैजनालाई हेर्नुपर्ने अनि आउने मान्यजनहरूलाई पनि सोही अनुसारको दक्षिणाहरू पनि आफैले तयार गर्नुपर्ने हुँदाखेरि अलिकति त्यो स्ट्रेस फिल भए जस्तो हुन्छ। र पनि अब रमाइलो त रमाइलै हुन्छ।
जस्तो दसैँलाई चाहिँ सभ्य र भव्य तरिकाले मनाउनको लागि पछिल्लो समय भड्किलो पनि भयो भन्दै पनि कतिले गुनासो पनि गरिरहेको अवस्था छ। यसलाई सभ्य र भव्य तरिकाले मनाउनलाई के गर्नु पर्ला?
यो अहिले के प्रवृत्ति छ भने अलिकति तडक भडक, आर्थिक अवस्था अलिकति मजबुत हुनेहरूले त अब तडक भडक गर्ने नै भए, नहुने पनि बुबा आमा विदेश रोजगार वैदेशिक रोजगारीमा गएकाहरूले पनि अनावश्यक तडक भडक गरेका छन्। त्यो बढी खर्चिलो नगरिकन सामान्य रूपले सरल तरिकाले रमाइलो गर्ने गरियो भने जीवन सहज हुन्छ, चाडबाड पनि रमाइलो हुन्छ। तर अब अनावश्यक तडक भडक गरेर बढी ऋण लिएर यस्ता चाडपर्व मनाइयो भने चाहिँ जीवन दसैँ पछाडिको जीवन पनि कठिन हुन्छ अनि मान्छेमा निराश पनि पैदा हुन्छ क्या, मैले चाहिँ यस्तो गर्न सकिनँ भनेर आफूभन्दा बढी आम्दानी हुनेसँग तुलना गरियो भने चाहिँ जीवन सङ्कट हुन्छ, दसैँ नराम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यसरी त्यस्तो गर्नु भएन,
त्यस्तो गर्नु भएन, तडक भडक नगरौँ, आफ्नो हैसियतले जति सक्छ, आफ्नो आम्दानीले जति सक्छ त्यसलाई किफायती तरिकाले होइन रमाइलोसँग आफन्तजनसँग भेटघाट गरेर मनाउँ भन्ने र सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु।
दसैँमा
दसैँ त यो जनताहरूको महान चाड भन्ने बुझिन्छ। त्यसैले अब महत्त्व हुने कस्तो हुने दसैँ चाहिँ विशेष गरी गाउँको परिवेशमा रमाइलो, यो सहरी बजारमा भन्दा गाउँको परिवेशमा नै एकदम रमाइलो। अब विभिन्न खेलहरू खेल्न पाउने, टिम खेल्न पाउने, रमाइलो गर्न पाउने, आफन्तहरू भेटघाट हुने र यस्तै अलिअलि हल्का खानपिन यताउति त्यसैको रमाइलो।
दसैँ अब एउटा हिन्दू नेपाली हिन्दूहरूको महान चाडको रूपमा लिन्छ र दसैँमा अब बाहिरबाट छरिएका आफन्तजनहरू सबै एक ठाउँमा भेला भएर एउटा ग्यादरिङ हुन्छ नि, फ्यामिली ग्यादरिङ लिइन्छ। त्यही हो।
तपाईँको घर चाहिँ कहाँ?
घर चाहिँ सुर्खेत मेरो।
जानु नि हो दसैँमा?
हजुर, भोलि जाँदैछ।
दसैँको महत्त्वलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
दसैँ चाहिँ हामी हिन्दूहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण जस्तै लाग्छ मलाई। अनि जस रमाइलो लाग्छ मेरो लागि चाहिँ, राम्रो गरी मनाउने गरेको छ हामीले।
पहिले पहिलेको दसैँ र अहिलेको दसैँहरूमा के फरक पाउनुहुन्छ?
पहिला र अहिलेमा त धेरै भिन्नता भइसक्यो। अहिले अब जस्तै भयो धर्महरू पनि धेरैपट्टि लाग्ने भयो मान्छेहरू पनि होइन, हिन्दू बुद्धिस्ट इस्लाम इसाई त्यस्तै भयो। अब अहिले पहिलाभन्दा धेरै कम भइसक्यो, तर पनि एकदम राम्रोसँग मनाउनु पर्छ, आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन भन्ने जस्तो लाग्छ।
दसैँलाई चाहिँ नि हाम्रो असत्यमाथि सत्यको विजय हो भनेर लिन्छ हामीले, त्यही हो। अनि अर्को नौरथाभरि चाहिँ नौ दुर्गाले मानिन्छ, एउटा त्यही हो।
टिकाहरू चाहिँ कसरी लाउने गर्नुहुन्छ नि?
अब घटस्थापना गरिन्छ होइन, त्यो घटस्थापनाको चाहिँ नि जलहरू घडा भयो, फुलपातीहरू स्थापना गरिसकेको विसर्जन मतलब निकाल्छौँ हामीले दसौँ दिनको दिन निकालेर अनि मान्यजनबाटको हातबाट लगाइन्छ, ठुलोले सानो लगाइन्छ।
अब पहिले पहिलेको दसैँ र अहिलेको दसैँ मनाउने प्रचलनमा चाहिँ कतिको फरक पाउनुहुन्छ?
घटस्थापना गर्नेहरू जमरा रोप्नेमा खासै फरक छैन। फुलपाती भित्राउने अष्टमीको दिन नवमीको दिन स्याको टाको गर्ने हाम्रो नेवारी परम्परा अनुसार त्यही सेमै छ होइन। तर अहिले आउँदो पुस्ताले चाहिँ नै यो घटस्थापनालाई चाहिँ झर्को मान्छन् होइन। दसैँ तिहारमा बाहिर घुम्न जान्छन्। हाम्रो दसैँभरि बाहिर खानु हुँदैन, बाहिर जानु हुँदैन, घर छोड्नु हुँदैन भन्ने जुन परम्परा छ नि त्यसलाई छोडिसके मान्छेले के। अब जमरा रोप्ने पनि खासै बुढापाका हुनेले मात्र रोप्छन्। अहिलेका यो यङ जेनेरेसनले चाहिँ सायद गर्छ जस्तो लाग्दैन मलाई।
किन यस्तो अवस्था होला? संस्कृतिलाई जोगाइराख्नको लागि के गर्नु पर्ला?
अब घटस्थापनाको दिनैको बिदा निकाल्यो सरकारले गर्ने नहुने एउटा सबैभन्दा पहिलो कुरा, किनभने घटस्थापना जस्तै भए पनि काम त हुन्छ क्या होइन। त्यो बालुवा ल्याउनुदेखि लिएर जमरा रोप्नुदेखि सबै काम हुन्छ। त्यो घटस्थापना दिनको लागि पनि सरकारले दिनै पर्ने बिदा हो। अब महिलाहरू चाहिँ जति चाहिँ काममा जाने भएपछि एकदम बेफुर्सद हुँदै हुने भइहाल्छन्। त्यो बेफुर्सदमाथि पनि यो अष्टमी घटस्थापनादेखि चाहिँ दशमीसम्मको चाहिँ नित्य पूजा गर्नै पर्छ। यो नित्य पूजा गर्नको लागि अफिस होल्डरहरूलाई चाहिँ अलिकति गाह्रो छ।
यो हजुर दसैँ भनेको हाम्रो महान चाड हो होइन। हामीले दसैँमा चाहिँ अब रातो टिका लगाउँछौँ, जमरा लगाएर आफूभन्दा ठुला बडाहरूको हातबाट आशीर्वाद लिएर त्यसरी मनाइरहेका छौँ।
दसैँको महत्त्वलाई त अब राम्ररी नै लिइन्छ। चाडपर्वमा अब रमाइलोसँगै मानिन्छ भन्ने गरेको छ। सबैलाई पनि अब दसैँको अवसरमा सम्पूर्णलाई अब दसैँको अब हार्दिक मङ्गलमय शुभकामना। यही दसैँमा झापा जान्छ।
तपाईँ झापा जाँदै हुनुहुन्छ दसैँ मनाउन? कहिले जानुहुन्छ?
म 16 गतेतिर जान्छु होला।
जस्तो दसैँ चाहिँ होइन सबै रूपले मनाउनको लागि के गर्नु पर्ला? तपाईँको सुझाव चाहिँ के छ?
दसैँको शुभ रूपले मनाउनको लागि अब गाडीको व्यवस्था राम्रो हुनुपऱ्यो। अब बाटोघाटोको अब जाम हुनु भएन, सजिलै पुगियोस् अनि आउँदाखेरि पनि सजिलै आइयोस्, त्यो शुभकामना छ सबैलाई।
हाम्रो नेपालीहरूको सबभन्दा प्रमुख, सबभन्दा महत्त्वपूर्ण यो चाडपर्वमा चाहिँ प्रमुख चाडपर्व हो। यति बेलाको यहाँ उमङ्ग नै अर्कै हुन्छ। हामीले केटाकेटीदेखि अनुभव गरेको कुरा हो। वातावरण नै काठमाडौँको पुरा नेपालको चाहिँ के भनेदेखि फरक हुन्छ। योभन्दा ठुलो कुरा के हुनसक्छ हाम्रो लागि? विश्राम लिने टाइम पनि हो, रमाइलो गर्ने टाइम हो। उता धार्मिक पक्ष पनि छ। जस्तो अहिले यो नवमीको टाइममा चाहिँ व्रतहरू गर्छन् मान्छेहरू, मन्दिरहरूमा जाने, पूजाआजा गर्ने, त्यो सबै छँदैछ। अध्यात्मपट्टि पनि त्यत्तिकै महत्त्वपूर्ण छ, हाम्रो समाजपट्टि पनि त्यत्रै महत्त्व छ, कम्युनिटीको सबैलाई सँगै ल्याउने त्यत्तिकै महत्त्व छ। देश विदेशमा गएका सबैजना सँगै आउने, रमाइलो गर्ने, त्यसको अर्कै महत्त्व छ। भन्नाले सबै किसिमले उल्लासपूर्ण एउटा वातावरण भएको टाइममा सबै नेपालीले दुःख बिर्सेर आनन्दसँग एकातिर भगवान्को पनि नाम लिने है, दुर्गा माताको, अर्कोतिर रमाइलो गर्ने, इन्जोय गर्ने टाइम हो। Let's hope it will be peaceful है।
जस्तो सानो सानोमा दसैँ तपाईँ जुन सानो उमेर अवस्थामा हुनुहुन्थ्यो त्यति बेला दसैँ मनाउने प्रचलन र अहिले यो उमेरसम्म आइसक्दाखेरिमा चाहिँ के भिन्नता पाउनुहुन्छ?
यो चाहिँ त्यति बेला अर्कै हुन्थ्यो, अब खानेकुराको अर्कै इन्जोय हुन्थ्यो, त्यसपछि के भनेदेखि गिफ्टहरू, लुगाफाटा भन्ने कुरा हुन्थ्यो है। अब अर्कै किसिमको रमाइलो पनि एउटा। अब अहिले चाहिँ आएर चाहिँ त्यसको महत्त्व पहिला पहिला चाहिँ आफूले गएर टिका थाप्न गइन्थ्यो। अहिले कतिपय के भनेदेखि भाइ बहिनीहरू, भतिजाहरू आफूलाई केटाकेटी टिका थाप्न आउँछन्, त्यो वातावरण चाहिँ धेरै फरक हुन्छ। अहिले एउटा हाम्रो जिम्मेवारी हुन्छ दसैँ भनेपछि। त्यति बेला हामीलाई खालि चाहियो रमाइलो गर्ने भन्ने थियो, केयर फ्री भइन्थ्यो। अहिले दसैँ भन्ने बित्तिकै एक किसिमको जिम्मेवारी पनि आइलाग्छ।
यो टिका लाउने प्रचलन चाहिँ उही छ कि अलिकति के ट्रेन्ड चेन्ज भएको छ, के छ?
परिवार चलाउँदा टिका लाउने चाहिँ ट्रेन्ड अहिले यहाँ मैले बुझेसम्म चाहिँ अब अलिकति ट्रेन्ड चाहिँ पहिलाभन्दा अब जमरा राख्ने चाहिँ चलन सायद प्रत्येक घरमा चाहिँ त्यति किसिमले चाहिँ जमरा राख्ने त्यो सबै चलन बिस्तारै यो जुन मोडर्नाइजेसन, आधुनिकता आइरहेछ नि, त्यसको प्रभाव चाहिँ पक्कै पनि परेको छ।
दशैंको उल्लास सुरु भएको छ। चाडबाडमा सुरक्षा व्यवस्था चुस्त बनाउनका लागि प्रहरीले सुरक्षा व्यवस्था सजगता अपनाएको छ। प्रहरीहरू परिचालन भएका छन्। आम मानिसहरू घर फर्कन थालेका छन्। घरमा परिवारसँग रमाइलो गर्ने, साथीभाइ इष्टमित्रहरूको भेटघाट र टीका जमरा लगाएर मनाउने दशैंको विशेष महत्व रहिआएको छ। त्यसो त चाडबाडमा किनमेल लगायतले बजारहरूमा भिडभाड देखिन थालेको छ। दशैंलाई विशेष महत्त्वका साथ मनाइन्छ। खास गरी मिठो खानेकुरा खाने र राम्रो लाउने चाडका रूपमा समेत लिन सकिन्छ। साना साना बाल बच्चाहरू नयाँ कपडा किन्न उत्साहित हुने गर्छन् यो चाडबाडमा। त्यसैले पनि बजारमा भिडभाड बढेको छ। त्यसो त हुने खानेहरूले यसलाई तडक भडकका साथ मनाइरहँदा हुँदा खानेहरूका लागि समस्या उत्पन्न हुन्छ। त्यसैले यसलाई तडक भडक भन्दा पनि धार्मिक र सांस्कृतिक महत्त्वको जे छ त्यसरी नै मनाइनु पर्ने आम मानिसको बुझाइरहेको छ। त्यसरी मनाउँदा हुँदा खानेहरूका लागि समस्या नहुने उनीहरूको बुझाइरहेको छ। धार्मिक मान्यता पनि रहिआएको छ। असत्यतामाथि सत्यको विजयका रूपमा दशैंलाई मनाउने गरिन्छ। त्यसो त यसको धार्मिक महत्व के छ, धार्मिक अगुवाहरू के भन्नुहुन्छ, हेरौँ उहाँहरूको भनाइ।
धन्यवाद बहिनी। दशैंको सबभन्दा पहिले सबैलाई हार्दिक मङ्गलमय शुभकामना। दशैंको महत्त्व भन्ने हो भने यसको दार्शनिक हिसाबले, आध्यात्मिक हिसाबले, पौराणिक हिसाबले, सामाजिक हिसाबले, पारिवारिक हिसाबले, प्राकृतिक हिसाबले, व्यावहारिक हिसाबले, सबै हिसाबले यसको महत्त्व छ। तर संक्षेपमा भन्नुपर्दा दशैं भनेको साधना प्रधान चाड हो, मनोरञ्जन प्रधान चाड होइन। 9 दिनसम्म साधना गरेर त्यो साधनाबाट प्राप्त गरिएको पवित्रतालाई, शक्तिलाई, सामर्थ्यलाई, त्यो दैवी सम्पदालाई दशौं दिनमा टीका लिएर, टीका दिएर, आशीर्वाद लिएर, आशीर्वाद दिएर खुसियाली स्वरूप, श्रद्धा स्वरूप, कृतज्ञता स्वरूप माता दुर्गालाई अर्पण गर्दै जुन बाँडिन्छ भावना, जुन बाँडिन्छ प्रेम, जुन बाँडिन्छ शक्ति र श्रद्धा, त्यही दशैं हो। यो दशैं पनि हो, दशौं दिनमा टीका लगाइने भएकोले यो बडा दशैं पनि हो, किनकि चैते दशैं पनि छ, त्यसकारण यो बडा दशैं हो। यो विजयादशमी पनि हो, किनकि विजय गर्ने हो र अध्यात्मका हिसाबले, दर्शनका हिसाबले सबभन्दा ठुलो विजय भनेको आफू माथिको विजय हो, अरू माथिको विजय होइन। त्यही भएर माता दुर्गाको आराधना गर्ने बेलामा प्रार्थना पनि के गरिन्छ भने रूपम देही, जयम देही, यशो देही, द्विषो जही। त्यही मानेमा यो नेपालीहरूको, समग्र नेपालीहरू सारा विश्वमा फैलिएका वैदिक परम्परा, बौद्ध परम्परा, किराँत परम्परा, समग्र नेपालीको साझा पहिचानको, साझा सम्मिलनको, साझा समन्वयको चाड हो। परिवारलाई जोड्ने, समाजलाई जोड्ने, देशलाई जोड्ने नेपाली माटोको पहिचानसँग जोडिएको चाड।
जस्तो दसैँमा टिका लगाइन्छ नि, यो टिका र जमराको महत्त्व चाहिँ के छ?
अब टीका र जमरा त बहिनी के छ भने सबभन्दा पहिले जमरा भनेको त हेर्नुहोस्, आयुर्वेद विज्ञानका हिसाबले, हाम्रो पूर्वीय स्वास्थ्य विज्ञानका हिसाबले, वैदिक स्वास्थ्य विज्ञानका हिसाबले जमराको जुस खाने हो। जमरा लगाइदिएको भने त के भने कि प्रतीकात्मक रूपमा गरिदिएको सबभन्दा ठुलो आशीर्वाद के, आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षयम राघवे, अर्थात् संक्षेपमा दीर्घायु भव, निरोगी भव। अब हाम्रा पुर्खा कस्ता वैज्ञानिक थियो भने त्यसो भए दीर्घायु कसरी हुन्छ त, निरोगी कसरी हुन्छ त? How can you get best health, good health भन्दा जमराको रस खाऊ भनेको। अब त्यो जमराको रस खाऊ भन्नको लागि कमसेकम वर्षमा एकपटक रिमाइन्ड गराउनु भन्छ नि, वर्षमा एकपटक रिमाइन्डरको रूपमा जमराको विधि ल्याइदिए। अब हामीले दसैँ भनेको सबभन्दा ठुलो चाड, सबभन्दा ठुलो चाडसँग जमरा लगेर जोडिदियो, यानि कि सबभन्दा ठुलो चाडसँग जमरा लगेर जोडिदिएपछि त यानि कि मेरा छोराछोरी नाति नातिनाले वर्षभरि जमराको सेवन गर्लान्, जमराको रस खालान् भनेको यहाँ उल्टा पुल्टा भयो। जमराको रस खाँदैनन्, डट डट रस खान्छन्, दीर्घायु हुने कुरा त भएन। अब जमराको रसलाई रिसर्च गरियो, रिसर्च गर्दा के भन्छ, this is a green blood, best tonic for the liver. र अहिले काठमाडौँमा 100 वर्ष बाँच्ने फर्मुलाको नाम हो जमराको जुस। अब बहिनीले टिका भन्नुभयो, टिका त हेर्नुहोस् के छ भने हामी त हरेक परम्परामा टिका लगाउँछौँ, तर दसैँको बेलामा टिकाहरूमा पनि महत्त्वपूर्ण टिका के त अक्षताको टिका, यानि कि चामलको टिका। किन चामलको टिका त? नम्बर 1, हाम्रो परम्परा के छ भने हाम्रो बाग बगैँचामा जे सबभन्दा पहिले फल्छ फुल्छ भगवानलाई चढाउने, त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पये, यानि कि कृतज्ञताको अभिव्यक्ति, यानि कि gratefulness. Never try to become great but grateful. हे भगवान, जे हो तिम्रो कृपा हो, ग्रेटफुल बन्नु पर्यो न, कृतज्ञ बन्नु पर्यो न। पहिलो अम्बा भगवानलाई, पहिलो केरा भगवानलाई, पहिलो आँप भगवानलाई, पहिलो मेवा भगवानलाई। आमाले घरमा सेलरोटी पकाउनु भयो, पहिलो सेलरोटी भगवानलाई। दाङमा फिनी रोटी पाक्छ हाम्रो दाङमा, पहिलो फिनी रोटी भगवानलाई भनेको जस्तै अब धान पाक्यो, अब धानको सेवन गर्ने बेला भयो। सबभन्दा पहिले धानको बाला हे माता दुर्गे तिमीलाई मैले अर्पण गर्छु। त्यही अर्पण गरेको स्वरूप त्यो धानको बालाबाट बनेको जुन अक्षता हो, फुलपातीमा पनि धान भित्र्याउने। ठिक नौवटा पत्रिका, नवपत्रिका विज्ञेया भन्छ के, यानि कि त्यसमा धान पनि ल्याउने, बेल पनि ल्याउने, अशोक पनि ल्याउने।